नेकपाले भातृसंगठनको एकीकरण टुंग्यायो। 22 भातृसंगठनमध्ये 13 मा पूर्व एमाले र 9 मा पूर्व माओवादीको नेतृत्व रहने सहमति। प्रदेश 5 सभाको बजेट अधिवेशन आजबाट सुरु। आन्तरिक स्रोतबाट 2 अर्बभन्दा बढीको राजस्व प्रक्षेपण। कञ्चनजंघा आरोहणका क्रममा दुई भारतीय नागरिकको मृत्यु, चिलीका एक नागरिकको अवस्था अज्ञात। काठमाडौंको कालोपुलमा एक युवतीमाथि एसिड आक्रमण, एसिड प्रहार गरेको आरोपमा काभ्रेका विष्णु भुजेल पक्राउ। भोजपुर नगरपालिका वडा नम्बर 7 स्थित बरवोट टोलमा बिहिबार दिउँसो 1 बजेदेखि आगलागी, साँघुरो सडकका कारण केही बेर आगलागी नियन्त्रण बाहिर। जुम्लामा बेरोजगार युवालाई प्रदेश सरकारले दियो सुरक्षा गार्ड तालिम। 18 देखि 40 वर्ष उमेर समूहका बेरोजगार युवा सिपमूलक तालिमका लागि लक्षित। मुगुका डाक्टरलाई जोखिम मोलेर गर्भवती महिलाको शल्यक्रिया गर्नुपर्ने बाध्यता, अस्पतालमा सीएस गर्ने समेत पर्याप्त उपकरण नहुँदा गर्भवती आमाको स्वास्थ्य जोखिममा। चीनको राजधानी बेजिङमा नेपाल मण्डलको प्रदर्शन गरियो। करिब 1 लाख दर्शकले अवलोकन गरिसकेको आयोजक विनायक शाहले दिए जानकारी। संकटमा पर्दै पाल्पाको ढाका र करुवा व्यवसाय, भारतबाट आउने कपडाले पहिचान मेटाउन थालेको पाल्पाका व्यवसायीको गुनासो। जुम्लामा 590 रोपनी सरकारी जग्गा मालपोत अधिकृतका परिवारको नाममा दर्ता। जुम्लाको गुठीचोर गाउँपालिका 4 का गोविन्द प्रसाद नेउपानेले गरे सरकारी जग्गा हडप्ने चलखेल। धनकुटामा जारी शहीद भीमनारायण गोल्ड कप फुटबलको फाइनलमा दाउफिन्स क्लब, सेमिफाइनलमा दाउफिन्सद्वारा बिन्दवासिनी क्लब पराजित। चीनले विकिपिडियाका सबै भाषामा प्रतिबन्ध लगाएको आरोप, इन्टरनेटको प्रयोगलाई नियन्त्रण गर्न खोजिएको विकिपिडिया फाउन्डेसनको आरोप। डच लिगको उपाधि विजेता बन्यो आयाक्स, उपाधि भिडन्तमा आयाक्सद्वारा ग्राफ्सच्याप 4-1 गोल अन्तरले पराजित। र विदेशी साइबर आक्रमण रोक्न भन्दै अमेरिकी राष्ट्रपतिद्वारा राष्ट्रिय सङ्कटकालको घोषणा, विदेशी टेलिकम सेवा उपयोग गर्न प्रतिबन्ध।